नमस्ते एभ्रिवान, म साहिल सिंह, प्रोटोन सोरुम नक्सालको जुनियर सेल्स अफिसर। आज हामी प्रोटोन इमास 7 प्रिमियम र प्राइम भेरिएन्टको बारेमा केही बुझ्न गइरहेको छौँ। प्रोटोन ब्रान्ड चाहिँ मलेसियन अन्तर्गत रहेको कम्पनी हो अनि प्रोटोनको इमास 7 चाहिँ प्रोटोन ब्रान्डकै फर्स्ट इभी भेहिकल हो। अनि हाम्रो प्रोटोनको इमास 7मा चाहिँ 60 किलोवाटको 12 in 1 integrated motor रहेको छ भने ब्याट्री चाहिँ 60.22 किलोवाट आवरको LFP short blade battery रहेको छ। जस्तै हाम्रो प्राइममा चाहिँ 49.52 किलोवाट आवरको LFP short blade battery रहेको छ। प्रोटोनको हजुरको लुक्सकै कुरा गर्नुपर्दा हल्का बल्की बडी रहेको छ। यसको लम्बाइ चाहिँ 15.1 फिट रहेको छ भने चौडाइ चाहिँ 6 फिट रहेको छ। यसको ग्राउन्ड क्लियरेन्सकै कुरा गर्नुपर्दा 180 मिलिमिटर रहेको छ। अनि यसको टायरको जस्तो अलॉय व्हीलको साइजको कुरा गर्नुपर्दा हाम्रो प्रिमियममा 19 इन्चको रहेको छ भने प्राइममा चाहिँ 18 इन्चको रहेको छ। हाम्रो प्रिमियममा गुडइयर कम्पनीको टायर आउँछ भने हाम्रो प्राइममा चाहिँ गिटी कम्पनी, चाइनिज कम्पनीको टायर आउने रहेको छ। अनि प्रोटोन इमास 7मा DRL with LED headlamp आउने रहेको छ, प्लस एक्टिभ ग्रिल सटर जस्तो धेरै डिफ्रेन्ट फिचर्सहरू रहेको छ। इमास 7को रेन्जको कुरा गर्नुपर्दा हाम्रो प्रिमियम सेगमेन्टमा 410 किलोमिटरको WLTP range छ भने प्राइम सेगमेन्टमा 345 किलोमिटरको WLTP range रहेको छ। प्रोटोन इमास 7मा हजुरको डे टाइम रनिङ लाइट साथसाथै LED light एकदमै पावरफुल रहेको छ, जसले चाहिँ हजुरको अँध्यारो रातमा नि मजाले हजुरको रोडहरू भिजिबिलिटी एकदम राम्रो हुन्छ। जस्तो अब प्रोटोन इमास 7को टायरकै कुरा गर्नुपर्दा हजुरको प्रिमियममा चाहिँ 19 इन्चको अलॉय व्हील रहेको छ भने प्राइममा चाहिँ 18 इन्चको अलॉय व्हील रहेको छ। टायरको कुरा गर्नुपर्दा प्रोटोन इमास 7 प्रिमियममा चाहिँ हजुरको गुडियरको टायर आएको छ भने हजुरको प्रिमियममा गिटी कम्पनीको टायर आएको छ। इमास 7को म्याक्सिमम DC input 120 किलोवाटको रहेको छ भने AC input चाहिँ 11 किलोवाटसम्म रहेको छ, जसले चाहिँ हजुरको 30देखि 80%सम्म 20 मिनटमै चार्ज, फास्ट चार्जरले 20 मिनटमै चार्ज हुन्छ भने AC चार्जरले हजुरको लगभग 8 घन्टामा हजुरको 0 to 100 charge हुन्छ। इमास 7मा हजुरको फ्लस डोर ह्यान्डल आउँछ, जसले गर्दा चाहिँ हजुरलाई ढोका खोल्न र बन्द गर्न एकदमै सजिलो हुनेछ। इमास 7को रियरकै कुरा गर्नुपर्दा 3D full length LED headlight रहेको छ, जसले चाहिँ रातिमा भिजिबिलिटी गाडीको एकदम बढाउँछ। प्लस हजुरको रुफमा एरोडाइनामिकली डिजाइन स्पोइलरहरू रहेको छ, प्लस हजुरको रुफमा नि LED light रहेको छ। त्यसले गर्दा चाहिँ हजुरको ब्रेकिङहरू चाहिँ एकदमै पछाडिबाट नै मजाले गाडीले ब्रेक लगाइरहेछ भनेर देखिन्छ। अनि यसको बुट स्पेसकै कुरा गर्नुपर्दा 461 लिटर्सको बुट स्पेस रहेको छ, जसमा चाहिँ हजुरको एक्स्ट्रा यता ह्यान्डब्यागहरू राख्ने ठाउँ नै दिएको छ। म्याक्सिमम् 35 केजीसम्मको लोड चाहिँ यसले मजाले लिन सक्छ। प्लस हजुरको सिट्सहरू फोल्ड गरेर यसको बुट स्पेस चाहिँ 1877 लिटर्सको बुट स्पेस हुन्छ। यो स्पेसमा चाहिँ हजुरले एकदमै ठुलो सामानहरू रहेको छ भने मजाले सिट फोल्ड गरेर राख्न सक्नुहुन्छ। प्लस कहीँ क्याम्पिङ पिकनिक जानुभयो बेला यतै हजुरको म्याट्रेसहरू राखेर चाहिँ क्याम्पिङहरू गर्न सक्नुहुन्छ। इमास 7मा चाहिँ हजुरको टायर रिपेयर किटहरू जस्तो सामानहरू नि रहेको छ, जसले चाहिँ हजुरको पङ्चरको केसमा चाहिँ इन्फ्लेटर विथ हजुरको सिलर हुन्छ। यो लिक्विडले चाहिँ हजुरको एनी काइन्ड अफ पङ्चर चाहिँ मजाले रिपेयर गर्न सक्छ। इमास 7को ब्याट्री प्लेसमेन्ट चाहिँ सेल टु बडी टेक्नोलोजी अन्तर्गत रहेको छ, जसले गर्दा चाहिँ यसको ब्याट्री गाडीको मुनि झुन्डिएको नहुनाले यसको च्यासिसको माथि राखिएको हुन्छ। त्यसले गर्दा चाहिँ मुनिबाट कुनै पनि इम्प्याक्ट लागे पनि ब्याट्रीमा कुनै प्रकारको असर चाहिँ नहुने रहेको छ। इमास 7मा ड्राइभर सिटमा 6 वे एडजस्टेबल रहेको छ, अगाडि पछाडि माथि तल अनि पछाडिको हेडरेस्ट अगाडि पछाडि। अनि जस्तै प्यासेन्जरमा चाहिँ 4 वे एडजस्टेबल रहेको छ विथ मेमोरी र welcome seat. इमास 7को सिट्सहरू फुल्ली रिक्लाइनेबल रहेको छ, बोथ ड्राइभर र प्यासेन्जर सिट। हजुरले इमास 7मा 10.2 इन्चको इन्स्ट्रुमेन्ट क्लस्टर पाउन सक्नुहुन्छ। साथसाथै हजुरको हेड्सअप डिस्प्ले जस्तो फिचर्स नै रहेको छ, जसले चाहिँ हजुरले रोडमा फोकस गरी गरी हजुरले स्पिड लिमिट र हजुरको गाडीको वरिपरि रहेको भेहिकल्सहरूको डिटेल्स हेड्सअप डिस्प्लेमै पाउन सक्नुहुन्छ।
हजुरको राइट साइडको बटनहरूको कुरा गर्नुपर्दा हजुरको यो बटनले हजुरको भोइस असिस्टहरू
How may I help you?
को फङ्सन गर्छ भने यो मुनिको बटनले चाहिँ हजुरको इन्स्ट्रुमेन्ट क्लस्टरमा इङ्गेज हुन हेल्प गर्छ, जसमा चाहिँ हामीले टायर प्रेसर मोनिटरिङ, भेहिकलको माइलेज र हजुरको भेहिकलको इनर्जी पावर कन्जम्सनहरू मजाले ग्राफमा देखाउँछ। यसको इन्डिकेटरहरूकै कुरा गर्नुपर्दा हजुरको लेफ्ट ह्यान्ड साइडमा रहेको छ, जसलाई चाहिँ हामीले डाउन गऱ्यो भने लेफ्ट साइडको इन्डिकेटर बल्छ र हजुरको 360 क्यामेरा नि अटोमेटिकली अन हुन्छ। हजुरको लेफ्ट साइडको गऱ्यौँ भने अफ गर्नुपर्छ हामीले लेफ्टमा चाहिँ। अनि त्यसपछि हजुरको यसमा भोल्युम अप र डाउन बटन यतै रहेको छ। हजुरको इन्टेरियरकै कुरा गर्नुपर्दा हजुरको फ्लोटिङ ब्रिज डिजाइन दिएको छ, जसमा चाहिँ हजुरको भोल्युम नब यसलाई चाहिँ हामीले कस्टमाइज नै गर्न मिल्छ। यसलाई हामीले एकचोटि थिच्यौँ भने चाहिँ हजुरको फ्यान स्पिड जस्तो धेरै फिचर्सहरू यसमा कस्टमाइज गरेर राख्न मिल्छ। अनि हजुरले यता बटनहरू देख्न सक्नुहुन्छ, यो AC on off, AC auto, recirculation mode र फ्रन्ट डिफगरको बटनहरू यता दिएको छ, जसको चाहिँ फिजिकल बटन रहेको छ। अनि हजुरले यता देख्न सक्नुहुन्छ यहाँ कप होल्डर दिएको छ विथ वायरलेस चार्जिङ प्याड छ। हजुरको यो राइट साइड चाहिँ वायरलेस चार्जिङ प्याड हो, हजुरले फोनहरू राखेर हजुरको वायरलेस चार्ज गर्न सक्नुहुन्छ। हजुरले प्रोटोन इमास 7मा चाहिँ भेन्टिलेटेड सिट्सहरूको अप्सन नै पाउन सक्नुहुन्छ, जस्तो हजुरले सिट्स भेन्टिलेसनहरू अन गर्न चाहिँ सिटमा गएर हजुरको भेन्टिलेसनहरू हाई, मिडियम र लो मोडसम्ममा सेट गरेर चलाउन सक्नुहुन्छ। हाम्रो इमास 7 प्रिमियममा सनरुफ र मुनरुफ दुवै रहेको छ, जसमा चाहिँ हजुरले हामीले सन ब्लाइन्ड र सनरुफ फुल्ली खोल्न मिल्छ। इमास 7मा 32वटा स्टोरेज कम्पार्टमेन्टहरू रहेको छ, जसमध्ये चाहिँ यो सेन्टर कन्सोलको स्टोरेज भयो। अनि हजुरको ढोकाहरूमा इच अफ the door ह्यान्डलमा स्टोरेजहरू रहेको छ, प्लस ब्याक सिटमा अन्डर the seat स्टोरेजहरू पनि रहेको छ। इमास 7मा हजुरको अन्डर सिट स्टोरेजहरू रहेको छ, जसले चाहिँ हजुरको कुनै पनि नेसेसिटिजहरू हजुरको गाडीको सिट मुनि स्टोरेज बक्समा लगभग 3.5 केजीसम्मको सामानहरू मजाले स्टोर गर्न सक्नुहुन्छ। साथसाथै हजुरको यसको अगाडि नै स्टोरेज बक्स छ, यसमा चाहिँ 2 केजीसम्मको म्याक्सिमम लोड रहेको छ। जस्तै हजुरको रियर भेन्ट एसीहरू रहेको छ यसमा, टाइप सी केबल, हजुरको युएसबी पोर्ट नि पछाडिको प्यासेन्जरको लागि मोबाइल चार्ज या हजुरको अरू केही नेसेसिटिजको लागि रहेको छ। यसको पछाडिको सिट्सहरूकै कुरा गर्नुपर्दा लेग स्पेस एकदमै स्पेसियस रहेको छ, जसमा चाहिँ हजुरको 3 जनाको लागि चाहिँ यो सिटहरू चाहिँ एकदमै कम्फर्टेबल रहेको छ। अब हजुरको पछाडिको सिट्सकै कुरा गर्नुपर्दा 2 स्टेप रिक्लाइनेबल सिट्सहरू रहेको छ। हजुरले यसलाई चाहिँ एक स्टेप तल र एक स्टेप माथि गरेर एडजस्ट गर्न सक्नुहुन्छ। प्लस हजुरको arm rest with cup holder आउँछ इमास 7मा चाहिँ। प्लस हजुरको 3 जनाकै लागि सिट बेल्ट रहेको छ। इमास 7मा हजुरको वान टच विन्डोजहरू रहेको छ, जसमा चाहिँ एन्टी ट्र्याप फिचर्सहरू पनि रहेको छ, जसले चाहिँ हजुरहरूको हात च्याप्ने जस्तो जोखिमहरूबाट बचाउँछ। इमास 7 प्रिमियममा हजुरहरूले 16वटा स्पिकर पाउनुहुन्छ भने इमास 7 प्राइममा 6वटा स्पिकर पाउन सक्नुहुन्छ। स्पिकरको कम्पनीकै कुरा गर्नुपर्दा चाइनाको one of the most reputed brand Flyme साउन्डको speaker रहेको छ। इमास 7 प्रिमियममा चाहिँ हजुरको हेडरेस्ट स्पिकर जस्तो फिचर्सहरू नि रहेको छ। हाम्रो प्राइम र प्रिमियमको प्राइसकै कुरा गर्नुपर्दा प्रिमियमको प्राइस 67,99,000 रहेको छ भने हाम्रो प्राइमको प्राइस चाहिँ 56,99,000 रहेको छ। तर हाम्रो प्राइममा चाहिँ अहिले एक्सक्लुजिभ डिस्काउन्ट भएको हुनाले हजुरलाई 10 लाख फ्ल्याट डिस्काउन्ट रहेको छ। त्यसले गर्दा चाहिँ यसको प्राइस 4699 रहेको छ।